ल, आज चाहिँ म पोर्क अनि चिकनको बार्बिक्यू गर्न गइरहेको छु हो। पहिलो नम्बरमा चाहिँ नाइफ लाग्न छ कि छैन हेरौँ, चेक गर हो। ठक्कसँगले अनि सार्पिङ भइसक्यो। पोर्कको रिब्स यो छ हो। अब यसलाई चाहिँ मसिनो बनाएर काट्यो है, सट्टसँगले काटेर यो हिसाबले यसलाई चाहिँ कसरी काट्ने भन्दाखेरि चाहिँ यो सट्ट निकाल्ने, त्यहाँदेखि यो अनि यो स्टाइलको बनाएको हो। अनि यसलाई पनि यसरी ट्याक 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 काट होइन, यो खालको बनाएर चाहिँ काटेर चाहिँ भरे अब यसलाई मेरिनेट गरेर के के लगाउनु पर्ने सबै थोक लगाएर मेरिनेट गरेर आउनेछ है त। ए, मासु चाहिँ यति भइसकेको छ, चिकन पोर्क है त। अनि उहाँ चाहिँ मेरो भाइ, सालो भाइ, पेन्सिल्भेनियादेखि आएर भेनालाई यहाँ सहायता पुर्याइरहेका छन्। आज हामी सालो भेना भएर चाहिँ बार्बिक्यू बनाउनेछौँ। कस्तो हुन्छ अन्तिममा हामी लाइक, कमेन्ट, सब्सक्राइब कस्तो गर्नुपर्ने दिनुपर्छ है त। हामी बनाउँदै जानेछौँ, अन्तिमसम्म हेर्नुहोला हाम्रो यो भिडियो। ल हुन्छ, हामी सुरु गर्नेछौँ त। अनि यो चाहिँ यो अलिकति लाम पनि रहेछ, ल्याम्बको यो पनि रिब्स हो। यसलाई चाहिँ ठक्कसँगले यहाँनिर यस्तो उन्यो हो, सिल बनाएर चाहिँ सट्टसँगले यसलाई पनि भरे बार्बिक्यू नै गर्नुपर्छ हो। यसो गरेर उनेको मासु चाहिँ फेरि के हुन्छ भन्दाखेरि यो चाहिँ डढ्दैन पनि, राम्रो पनि हुन्छ हो। यति भइसकेको छ हो। यसलाई अब टक्क मेरिनेट गर्न बाँकी छ ल्याम्ब। दुइटा यति भइसक्यो हो, एउटा यो, अर्को यो है त। यो मेरिनेट गर्ने पोल्ने हो। ल, अब सबै थोक मासुहरू काटिसक्यो। अब यसमा लगाउने कुराहरू भनेको यो अदुवा लसुन हो, यो सट्ट लगाइदियो। अनि यस्तो गरेर लगाइदियो अदुवा लसुन। त्यहाँदेखि यसमा लगाउने मरमसला भनेको चाहिँ यो फुड कलर के अरे प्लाकी होइन, यो लगायो एउटा। अनि यो ग्राउन्ड क्युमिन पिसेको होइन, त्यहाँदेखि यो ब्ल्याक पेपर थोरै हो, थोरै ब्ल्याक पेपर, धेरै पनि लगाउनु हुँदैन, यति मात्रै। अनि यो चाहिँ ड्राई बे लिफ अलिकति यति लगाउँदा भइहाल्छ, धेरै परेन। अनि यो ग्राउन्ड क्युमिन चाहिँ अलिकति लगाइदिएपछि भइहाल्छ, धेरै लगाउनु पनि पर्दैन। हो, त्यहीँबाट lemon half cutting, lemon squeeze.
Oh, you're filming a video.
मेरो छोरी के अरे ग्रेसमा पनि आयो, ग्रेसमाले पनि आउनु पऱ्यो यहाँ लेमन जुस। यसलाई यो लेमन चाहिँ निचार्ने तरिका यसरी सबै निस्किन्छ।
I thought you were watching your own video.
होइन? अब मिक्स गर्ने कुराहरू सबै लगभग हालिसक्यो। अब नुन मात्रै बाँकी छ। फेरि सबै थोक लगाएर नुन लगाइएन भने चाहिँ फेरि खल्लो हुन्छ होइन, त्यो भएको कारणले नुन पनि ठक्क मिलायो हो। यसमा लगा, यसमा लगा। ल, अब यो चाहिँ फाइनली यो भइसकेको छ। अब यो मिक्स गरेको है त। अन्तमा यो तेल पनि लगाएर थोरै।
अब सबै पढिसक्नु परिस् सबै पढिसक्नु परिस्।
ल, यो चाहिँ फाइनली रेडी भएको छ हो। मिक्स भएर चाहिँ यस्तो भइसकेको छ। अब यसलाई चाहिँ बार्बिक्यू गर्ने। यो चाहिँ अब मिक्स भइसक्यो हो। यो चाहिँ चिकन होइन, चिकनलाई म यता राखेँ अनि हल्का हात दिनुपर्छ होइन। त्यहाँदेखि पोर्क चाहिँ पोर्कको रिब्स पनि यस्तो भएको छ। फाइनली यो सबै ससहरू लगाएर मिलाइसक्यो। अब यो चाहिँ अब बार्बिक्यू गर्न रेडी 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 हुँदैछ है त। अब यो चाहिँ फाइनली मिक्स गरेर यसलाई लगभग 30 to 40 minute चाहिँ कभर गरेर राखिदिनुपर्छ। अनि त्यस पछाडि चाहिँ बार्बिक्यू गर्नुपर्छ है त। यो चाहिँ यस्तो भयो है। यो चाहिँ लगभग यो पनि रेडी भयो। यो खालको भएको छ हो। अब भरे यसलाई बार्बिक्यू गर्ने हो। ल हुन्छ। ल, हामी चाहिँ बार्बिक्यूको लागि के लिनु गएको भाइ?
कोइला।
कोइला, चारकोल लिनु गएको है त। चारकोलको हामी होम डिपो गएर लिएर आउँदैछौँ। चारकोल नेचुरल होइन यो है, हार्दिक त अलिकति नेचुरल 100% काठको कोइलामा चाहिँ बार्बिक्यू गर्दैछौँ है त। हामी अब यो कोइला लिएर जाँदैछौँ होम डिपोबाट। नचलाएको पनि धेरै भएको छ हो, तर अब ग्रिल नचलाएको लगभग वर्षै भएछ। आज चाहिँ अब धेरै दिन पछाडि यसरी सुरु गरेको। अब यहाँ ग्रिलको अवस्था कस्तो छ यहाँ त्यसले न यहाँ हेरेर देखाउँ हो। ए दाउराहरू हालेर पुरै टन्नै रेडी पो रहेछ त। ठक्क आगो फुक्दा भइहाल्छ। अब यो कोइला छ, कोइला चाहिँ यो एकदमै नेचुरल कोइला है, काठको कोइला है। यो चाहिँ एकदमै नेचुरल, एकदम काठको काटेर बनाएको रहेछ स्टोभहरू। अनि यता चाहिँ यही बार्बिक्यू चिकन चाहिँ अब यो मेरिनेट गरेर रेडी भइसकेको छ। यो चाहिँ चिकन अब यहाँनिर ठक्क फोइलमा यस्तो गरेर ठक्क राखो। कतिवटा लगाउँदा ठिक हुन्छ भाइ?
3 रो हुन्छ।
हुँदैन।
दुईटा।
यतिकै 3 रो बनाउनु। अब यसलाई चाहिँ यसरी ठक्क फोल्ड गर होइन, हो बस प्याक गरिदियो, सिल गर्यो होइन। त्यहाँदेखि ल यो चाहिँ डबल फोल्ड हुन्छ है त। डबल फोल्ड भएपछि यो भयो, रेडी भयो। अब यसलाई भरे हामी ग्रिल गरेको पनि देखाउनेछौँ है त। पहिला यो चाहिँ दाउरा हालेर यो बलिसक्छ अनि यो कोइला हाल्नुपर्छ है त। ल, अनि मात्रै यो मजाले बल्छ, नभए बल्दैन, कोइला मात्रै हुन्छ। यो दाउरा चाहिँ ठक्क बलिसकोस् उसै गरेको, आगो पनि बलिसक्यो, सबै थोक रेडी भइसक्यो हो। अब यो चाहिँ ग्रिल ठक्क सफा गर्ने हो यसो गरेर तौलीले। यो धेरै मैला भएको छ हो, यसो गरेर पानी लगाऊ। यसमा चाहिँ पानी, तेल अनि अमिलो लगाएर सफा गर्नु। अब हो यसो गरेपछि यो चाहिँ पानी, तेल अनि लेमन जुस हालेर चाहिँ यसरी सफा गरेपछि भनेको यो सनक्कै हुन्छ। ल अब भयो विन्स हो। पहिला चाहिँ हामी सुरुमा चाहिँ यसलाई ठक्क बफ्याउनुपर्छ अनि भरे यसको के भन्छ यसलाई ठक्क उसिनेपछि चाहिँ अनि निकालेर अनि त्यहाँदेखि चाहिँ ग्रिल गर्नुपर्छ। साह्रै राम्रो हुन्छ, नडराइकन मिठो स्वादिलो हुन्छ। ओके, यो के अरे बोइल भइसकेको छ। अब यसलाई चाहिँ निकालेर हामी यो गर्दैछौँ है त। यहाँ यस्तो भइसकेको छ चिकनको। अब यसलाई हल्का हामी अब यो चाहिँ लगभग यो यसमा भइसक्यो बोइलमा। अब यो चाहिँ हामी यस पछाडि ग्रिल गर्नेछौँ। ग्रिल पनि रेडी भइसकेको छ। यहाँ देखाउँदा कस्तो तातो भएको छ हो।
आगो रेडी भएको छ। पहिलो नम्बरमा चाहिँ म यो लामचप पकाउँदैछु हो, अनि त्यहाँदेखि मात्रै पोर्कको आउँछ। चिकन हाम्रो बोइलिङ भइसकेको छ। अब यो लामचप पहिला ग्रिल गरेर त्यहाँदेखि गर्ने, त्यहाँदेखि चाहिँ पोर्क पकाउने है त। लामचप अहिले यस्तो छ। अब यो पाकिसकेपछि म फेरि देखाउने छु है त। यहाँ हेर्नुहोस् त, यो एकदमै यो लामचप एकपट्टि चाहिँ मजाले पाकिसकेको अवस्था चाहिँ रेडी भइसकेको एकदम फाइनली।
अल्छी लगाउनु त।
पाके के अरे पाएको पाकेन कस्तो भयो भनेर होइन, यस्तो भएर चाहिँ यो चाहिँ यसलाई चाहिँ भन्छ मिडियम रेयर। यतिको चाहिँ खायो भने साह्रै मिठो हुन्छ है। एउटा एउटा टेस्ट गर्ने हो, टेस्ट गरेर ठ्याक्कै भनिदिनु त सबजनाले। म एउटा खान्छु, गरिन्छ है त।
एकजना।
पर्फेक्ट, एकदम मिठो छ।
मिठो रहेछ।
जेसिका यो ट्राई गर, मिठो छ कि छैन? जेसिका छोरीले के भन्छ नि कमेन्टमा? गुड, कस्तो भयो?
दामी।
दामी। ल अब चाहिँ हामीहरू यो चिकन ग्रिल हुनु पऱ्यो। यो चिकन विङ्स अघि हामीले यो गरिसकेका थियौँ। अब यसलाई ठक्कसँगले ग्रिल गर्ने हो। अब यसलाई ग्रिल गरेपछि अनि मजाले मिठो पनि हुन्छ, टेस्टिलो स्वादिलो चिकन विङ्स हो। ग्रिल पनि एकदम मजाले तातो छ होइन। अनि यो चिकन विङ्स चाहिँ जहाँसम्म लाग्छ मलाई यहाँ मिठो भएन चाहिँ पक्कै पनि भन्दैनन् होला, पक्कै पनि जतिजनाले लिनुहुन्छ बारे हो। मलाई जहाँसम्म लाग्छ यो चाहिँ एकदमै राम्रो हुन्छ। यो चाहिँ साह्रै मिठो हुन्छ। चिकन कस्तो होला के होला भन्ने कुराहरू केही जिज्ञासा छ भने ठ्याक्क
यो चिकन त एकदमै मेडिटेसन गरेर चाहिँ एकदमै हेर्दै खाउँ खाउँ लाग्ने छ है। झन् अब यो रेडी भएपछि त झन् एकदमै सेन्ट पनि एकदमै मिठो बनाइराखेको छ।
ल चिकन रेडी भयो यहाँ।
रेडी। आम्मा चिकन त अनि
ल यस्तो यस्तो हुन्छ नि यो के अरे के भन्छ यसको यो बिर्को चाहिँ 3-4 मिनट जस्तो बन्द गरिदिनुपर्छ ठक्क चिकन फर्काएर हो। यस्तो नडढिकन ठक ठक निस्किन्छ होइन, नभए चाहिँ डढेर खाइ नसक्नु हुन्छ। ओके होइन,
के हो कि फेमस हुने भयो कमिसर त भागै थियो अहिले आऊ भनेर।
यस्तो चिकनको यो चिकन विङ्स चाहिँ यसरी पकायो भने चाहिँ साह्रै मिठो हुन्छ है। खाएको कतिको खाएको त छैन हो। यो चाहिँ
यसले त के अरे बफेलो विङ्स जस्तै गनायो भन्दै थियो। अनि
यसलाई नि ठक्क खोल
हो त्यसरी काट्यो, तिनवटा निकाल्दै
धेरै हुन्छ हौ, एउटा मात्रै।
खानु हो।
हड्डी छ हौ त्यहाँ, काटिँदैन। के गरेको त?
यहाँ काटिन्छ।
काटिँदैन भनेको हो।
यो छाला खाउँछ भनेको त तातो
त्यस।
नगर्नु खै।
यहाँ चाहिँ
यो चाहिँ सबै पोर्कहरू हो। अहिले चाहिँ यसलाई पनि के भन्छ हल्का बोइलको लागि मैले यो फोइल गरेर चाहिँ यो गर्दैछु। अहिले ग्रिल गर्दाखेरि पनि म देखाउने छु है त। अहिलेको लागि चाहिँ म यो पोइललाई यतिमै राख्न चाहन्छु। के अरे बोइलिङ भइसकेको, अब यसलाई फेरि ग्रिल गर्नुपर्छ। बोइलिङ भइसकेको चाहिँ यस्तो हुन्छ, यहाँ देखाउँदा भाइ छेउमा ल्याएर यो यस्तो भइसकेको छ हो। अब यसलाई चाहिँ फेरि यसलाई निकालेर राखो, अनि त्यहाँदेखि फेरि ग्रिल गर्नुपर्छ।
यो त अनि
त्यसो गरेपछि डढ्दैन पनि, साह्रै मिठो हुन्छ।
क्रिस्पी हुन्छ,
यो चाहिँ साह्रै राम्रो हुन्छ है। त्यहाँदेखि चाहिँ यसो गर। अब त्यहाँदेखि यो
60-70% त पाकिसक्यो।
यो धेरै हामीले बोइल गरिसक्यौँ। अब ग्रिल गर्नुपर्ने है त। ग्रिल गर्नुपर्ने अवस्था यो चाहिँ यो छ। यो चाहिँ फेरि एकदम ग्रिल पनि तातो छ हो, तर भने फेरि यो डढेर खाइ नसक्नुहुन्छ।
अहिले
अब यो रेडी भइसक्नु लाग्यो। अब अर्कोपट्टि ठक्क काट्ने, यता अलिक छेउमा ल्याएर देखाउँदा भाइ यो हल्का के अरे अर्कोपट्टिको कस्तो भइसकेको छ यहाँ, यो स्टाइलको भएको छ। मेरो श्रीमती पनि अन्तिममा फाइनलमा यहाँ आइपुगेकी छिन्। मेरो श्रीमतीलाई पनि केही भन्नु छ भने भनिदेऊ।
त्यस्तो केही छैन मेरो।
भन्देऊ न त हौ के त।
छोरीमा यसो बनाएर खुवाउने इच्छा भएको कारणले बनाएको, मेरो हस्बेन्ड र भाइको मेहनत।
कलिमायालाई पनि केही भन्नु छ, केही दुई शब्द केही भनिदिनु।
अब हामी त खाने मात्रै हो नि।
कस्तो भयो के भयो, काकाले यो गर्दै गरेको काका मात्रै होइन, यहाँ भाइहरू पनि छौँ
खाएकै छैन के को
मासु देख्दा अब त्यसै।
है।
खाउँ खाउँ भइसक्यो होइन।
यस्तो गरेर पकायो भने
तँ पनि बोल्दैछ।
चाहिँ डर्दैन है। यहाँ एउटै डढेको छैन।
यो मासु त हेर्दै मेरिनेट चाहिँ साह्रै राम्रो भएको रहेछ।
मेरिनेट त अब भन्नै पर्दैन नि, अब कस्तोसम्म गरेको छ भन्ने कुरो त
कस्तो राम्रो बास्ना आइरहेछ नि।
यो स्टाइलले हो। अब यसलाई ठक्कसँगले
अब एक चरण
5 मिनट जस्तो, 5 मिनट जति यसलाई ठक्क कभर गरिदियो। अनि 5 मिनट पछाडि एकदमै रेडी पर्फेक्ट भइसक्यो। 5 मिनट पनि भइसक्यो हो, ठ्याक्कै मासु रेडी हो। बार्बिक्यू यहाँ चाहिँ कस्तो भयो, नडढिकन, केही डढेको छैन हो।
आम्मा
लु यो अब यो ठक्क चाख्नु पऱ्यो नि त अब होइन, पाएको कि पाकेन यहाँ।
दामी हुँदो रहेछ।
ल यो जेसिका छोरी चाख्नु पऱ्यो, तातो छ है तर। ल नानी यहाँ है, सबैले ठ्याक ठ्याक चाख्नु पऱ्यो टक्क। एउटा चिप्टी त ल छोरी, एउटा टिप ल।
आज त धेरै भयो त मासु पनि नि, थोरा छैन त।
भाइ पनि चाख्नु त, तिमी पनि चाख चाखेर कस्तो भयो के भयो।
एकछिन।
लु त मेरो श्रीमती एउटा बनाउने नि त, चाख्नु पऱ्यो नि त।
जेसिका कस्तो रहेछ?
दामी भएको छ।
दामी,
दामी।
साह्रै मिठो छ। ल रेडी भयो, रेडी टु गो है। यहाँ फाइनलमा फाइनली हाम्रो कवि सर, कवि चाहिँ पनि आइपुग्नु भयो हो। कवि चाहिँ केही भनिदिनुहोस् न, आजको यो बार्बिक्यू कस्तो के हुँदैछ यसो हल्का।
होइन, अब ससुराली आएपछि यो दोस्रो चोटि हो बार्बिक्यूमा र हाम्रो साइला काका चाहिँ यसको स्पेसलिस्ट नै हुनुहुन्छ। यसको गुरु नै हुनुहुन्छ मेरो।
धेरै धन्यवाद ज्वाइँलाई, साह्रै फुर्किएर माथि पुर्याइदिनु भयो। झन्डै नाक पनि अलिक ठुलो सानो थियो, अलिक ठुलो भयो होला पक्कै पनि।
भनेपछि यहाँ गुरु चेलाको भेटघाट भयो नि त।
होइन, यसरी काट्नुपर्छ भनेर मलाई त्यो टमाटर सानो काटेँ। त्यो दिनदेखि मैले टमाटर नि अहिलेको दिनसम्म कहिल्यै ठुलो पारेन।
कहिले ठुलो काट्नु भएन।
मेरो जत्रै ठुलो पार्टी होस् जेसुकै होस् हातै त्यही।
यो चाहिँ बार्बिक्यू गरिसकेर अहिले चाहिँ खान्ते पिन्तेको अब गर्दै गरेको। आमा कस्तो भएछ बार्बिक्यू?
अँ नानी, मिठो भएछ। कुखुराको एउटा पखेटा पनि सक्यो। अनि सुँगुरको खाइरहेकी छु। यहाँ यति भइरहेछ।
ल धन्यवाद। ग्रेसमा छोरी
यस।
ठिक छ?
भात ल्याइदिनु भनेको।
बस्नु तपाईँ।
सीता कस्तो भयो छोरी?
गुड, एकदम स्पेसल,
जेसिका,
चिसो भयो भाइ, आइज न हौ।
कलिमा,
एकदम गुड, thank you.
यहाँ दुईजना ऊ पर छन्, तिनीहरू चाहिँ लुकेर खाइरहेछन्, कम्ती दिएर हो कि के भएको हो। मेरो श्रीमती चाहिँ भान्से हो, यहाँ यता यस्तो भइरहेको छ खानु। छोरो चाहिँ यहाँ भाइलाई हेर्दै ऊ भाइले पनि गाउन थाल्छ हो। कस्तो भएछ भाइ, मिठो भएछ खानेकुरा? लाम बिफ चिकन सबै ठिक छ?
एकदम।
आज मेरो कान्छो छोरालाई म मिस गरिरहेको छु, कहाँ आइपुग्यो, गोल खेल्न गइरहेको थियो, अझै आइपुगेको छैन। अब चाहिँ यहाँ लगभग हामीले सबैजना बसेर खाने कुराहरू सिद्धिन लागेको छ। भाइ त्यो के हो, खोर्सानी होइन?
खोर्सानी।
खोर्सानी पनि ग्रिल गरेको हो। अनि यही आजको विशेष यहाँको कार्यक्रममा सञ्चालन गर्ने चाहिँ मेरो भाइ सालो कान्छोले चाहिँ धेरै सहायता गरेछन्, धेरै धन्यवाद सबैजनालाई है त। हुन्छ, सबैजनालाई धेरै धेरै धन्यवाद। आजको फ्यामिली डिनर हामीले यतिमा राखेका छौँ। हल्का बार्बिक्यू गरेर खाने विचार गरेको थियौँ, अनि सबैजना धेरैजना मिस भइरहेछ। आज चाहिँ यतिजना मात्रै भेला भइएछ। सबैलाई धेरै धन्यवाद। अनि मेरो भाइलाई म सोध्न चाहन्छु, अन्तिममा के भन्न चाहन्छु मेरो भाइ?
अन्तिममा म के भन्न चाहन्छु भने हाम्रो भेनाको युट्युब च्यानल छ, जो जतिजनाले हेर्नुहुन्छ भेनाको युट्युब च्यानलमा चाहिँ लाइक, कमेन्ट अनि सेयर अनि सब्सक्राइब गरिदिनु होला, यही भन्न चाहन्छु म।
ल हुन्छ, धन्यवाद। आजको यो सबै कुरालाई म यहीँनिर राख्न चाहन्छु। सबै कुराबाट परमेश्वरलाई महिमा भएको होस्। धन्यवाद। जय मसीह।